माथिबाट पहिरो आएको रहेछ, त्यही माथि। उए डेन्जर रहेछ। यस्तोबाट चाहिँ अलिक छिटै हानिदिनुपर्छ, फेरि माथिबाट कार्यक्रम पो हुन्छ। लु है बिस्तारै। Welcome to the our new vlog. आजको भ्लगमा म तपाईँलाई एकदमै स्वागत गर्छु। आज चाहिँ घाम मजाले लागेको छ है, हिजो पानी परेको थियो, सो आज चाहिँ घाम मजाले लागेको छ। अनि आजको भ्लग चाहिँ के हुनेछ भने म ठ्याक्कै अफिस जानेछु चिचिला नुमदेखि 1 घन्टा जति टाइम लाग्छ। सो गाइस भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्। Let's go. Guys म रेडी भइसकिसकेँ अनि बब्बाल तरिकाले हो, अनि खासै राम्रो देखेको छैन होला, सो बब्बाल छ, मजा आउँछ। सो गाइज बाइक चाहिँ यही हो, हिरोको एक्सट्रिम 125R। So हामी चाहिँ यसमा राइड गर्नेछौँ। So let's go. So guys let's go. Guys यो तलको चाहिँ हाम्रो टोल हो टक्क। पारीको सेतु गाइज। वाउ, राइडिङ त बब्बाल हुन्छ कि क्या हो आज। बाटो फेरि यस्तो अफरोडिङ छ। के गरेको मान्छेहरू? गाइज नुम डाँडाको गाइज नुम डाँडा चाहिँ यही हो, हेर्नु सक्नुहुन्छ। त्यति राम्रो त छैन, म तपाईँहरूलाई बजार लाइनबाटै लगिदिन्छु। वाउ, दामी छ नुम बजार, सर लगिदिन्छु। यो पुलिस चौकी भयो।
कहाँ हिँडेको? के छ मगर भाइ, कहाँ हिँड्यो कान्छीहरू? घाँसहरू मर्दै। वा, हस्पिटल तल छ, तलको बाटो नगएको एकदमै त्यो तलको बाटो चाहिँ एकदम अफ छ। अनि म त्यस्तो अफ जानुभन्दा चाहिँ यही बाटो ल्याउँछु भनेर तपाईँहरूलाई ल्याइदिएको। सो गाइस, नुम डाँडा रमाइलो छ होइन ठाउँ, के गर्नु I don't know, मेरो आवाज सुनिरहेको छ कि छैन, तर बब्बाल मजा आइरहेछ मलाई चाहिँ। ओ कहाँ हिँडेको? अब चाहिँ मेन अफरोड सुरु हुन्छ क्या गाइस, हेर्न सक्नुहुन्छ हाम्रोमा चाहिँ खालि ट्र्याक्टर चढ्ने बाटो मात्रै हो क्या यो चाहिँ। अब बाइक गाडी चाहिँ कुद्नु गाह्रै पर्छ, अब के केही छैन। यस we do. तर आज चाहिँ मौसम बब्बाल भइरहेछ, पानी हिजो चाहिँ घर फर्किँदा पानी परेर उँभो क्या भइदिरहेको थियो। I don't know guys, मेरो आवाज सुनिरहेको छ कि छैन तपाईँहरूले, तर मलाई चाहिँ बब्बाल मजा आइरहेछ। Wow, this is the feel यार। खासै मेरो मोटो भ्लग चाहिँ होइन, र पनि अब म चाहिँ सबै कुराको भ्लग गर्छु क्या। अब कार्यक्रमदेखि लिएर एभ्री कुराको मेरो लाइफमा भएको कुराहरूको चाहिँ म भ्लग गर्छु। अनि तपाईँहरूलाई कस्तो मन पर्छ पर्दैन I don't know, भिडियोलाई हेरेर लाइक कमेन्ट गरिहाल्नुहोस् है। म चाहिँ अफिस जाँदैछु अहिले चाहिँ, कहाँ गएको भन्नु होला, घुम्नु गएको होला भन्ला, ए यो त खतरा रहेछ मान्छे भन्ने सोच होला, तर नो, म स्टिल अफिस गएको हो होइन, केही होइन, साधारण व्यक्ति हो म, त्यति साह्रो खतरा पनि होइन, त्यति साह्रो डरलाग्दो पनि होइन। हेभेन आर्मी चाहिँ हो, फिक्स हो म। तपाईँले बुझ्नुभयो कि भएन, तर आर्मी चाहिँ हो म, हेभेन आर्मी है। फेरि नेपाल आर्मी पनि होइन, युके पनि होइन, ब्रिटिस पनि होइन, कहीँको होइन, हेभेन आर्मी चाहिँ हो म। वाउ, अब चाहिँ अफर सुरु हुन्छ क्या यस्तो। अब यता गएर यस्तो जानुपर्छ अनि मात्रै हो चढ्ने, नभए त गाइस यस्तो ठाउँमा कम त गाह्रो पर्छ। तपाईँलाई के थाहा दुःख भन्ने नेपालमा, नेपालको रोड यस्तो छ अनि यसरी कुद्नुपर्छ हामी। के गर्नु हो अब, नेपालमा बस्नु पनि गाह्रो, नबसे पनि आफ्नै देश प्यारो होइन। चढ्छ के जबरजस्ती चढाउनु पर्छ हौ यार। अहिले हामी कहाँ आयौँ? यसलाई सुम्बा भिर भन्छ, ए सरी सुम्बा भिर पो अरे, लाङलिङ भन्छ। नुमको घरहरू प्रायः यही ढुङ्गाले बनिएको, यहीँको ढुङ्गाले बनिएको। अब मेरो घर पनि बनाउनु पर्ला गाइज बिस्तारै, अहिले त अब खासै जरुरत छैन हो, बाबा आमाको घर छँदैछ, टेन्सन छैन, बिस्तारै चाहिँ आफै बनाउनु पर्ला, अनि चाहिँ मजा आउँछ। एकचोटि चेक गर्छु गाइस भिडियो भएको छ कि छैन, फेरि अब आमा बोलिरहेको थियो भने त बेइज्जत हुन्छ मेरो। ए गाइस मैले भिडियो चेक गरिसकेँ, भिडियो भइरहेको रहेछ, मजा आइरहेछ। यस्तै छ अफरोडिङ चाहिँ हाम्रो होइन। अब यो पालि रोड बन्छ भन्दैछ, अब हेरौँ के हुन्छ। बन्यो भने नि खुसी छु, बन्दैन भने झनै दुखी छु होइन। हाम्रो देश यस्तै छ, जेन्जी ल्याएर यहाँ पनि आन्दोलन हान्नुपर्छ हौ। आन्दोलन हानेर के गर्नु, अब ठेकदारहरू उडिसक्यो होला, भागिसक्यो होला पैसा खाएर। अब हामीले आन्दोलन गरेर के पाउँछ र? त्यही बनाउनुपर्छ भन्छ होला एक दुईजनाले होइन, त्यही त हो। अब म नेता भयो भने चाहिँ फिक्स बनाइदिन्छु। अब फेरि अरूले विरोध गरिहाल्छ होला, हाम्रो खोइ बाटो बनाएको भन्छ होला होइन। ओए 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 बलुवामा गयो त यार, छ्या। यस्तो छ अब यो बाटो भन्नु कि खोला भन्नु सरकार। अब हुन त म पनि सरकारी कर्मचारी नै हो, अब फेरि मलाई नै आरोप आउँछ त्यही हो त कर्मचारी भन्यो भने। तर म यो बाटोघाटोको चाहिँ होइन, यस्तो छ बाटो चाहिँ, अब यस्तोमै चढाउनु पर्ने हुन्छ। यस वाउ, मेरो बाइक त्यति साह्रो एडभेन्चर बाइक होइन र मात्रै हो, नभए त केटा हो उइली सुइली हानिदिन्थेँ। मेरो बाइक हावा अलिक अब त्यति साह्रो आर्थिकमा दरिलो व्यक्ति चाहिँ होइन, र पनि यो एउटा यसो अफिस जाँदा किनौँ कि भन्ने हिसाबले मात्रै किनेको हो। अब यसरी आउँछ ट्र्याक्टरहरू, यसलाई साइड दिनुपर्छ। Wow, nice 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 nice. मेरो ड्राइभिङ हेर्नुहोस् न, स्किल हेर्नु, स्किल। अब के गर्नु, यस्तो बलुवामा छिरेपछि चाहिँ बटार्नै बटारिँदैन हो। वाउ, अलिक यतै जानुपर्ने हुन्छ। सो गाइस यताबाट गएर, वाउ, त्यसले त दह्रो सूचना पो दियो त हौ मलाई त। त्यो आउँदै रहेछ, हामी यताबाट जाउँ होला कि यताबाट जाउँ, यताबाट नजाउँ, साइड दिनुपर्छ। वाउ, तर मौसम चाहिँ कस्तो दामी खुलिरहेछ गाइस, हेर्न सक्नुहुन्छ। क्यामेरामा कस्तो देखेको छ, तर मैले चाहिँ बब्बाल मौसम देखेको छु। तपाईँहरू पनि आउन सक्नुहुन्छ। सो म गलत बाटो आएको क्या हो। Let's go guys, हाम्रो पालो आइसकेको छ। तर यार अब चाहिँ मरिने भयो नि त, त्यता होइन हामी यता जाउँ, किनकि त्यहाँ मुन्टो गाडाउनु मात्रै हुन्छ। छ्या, अघि त्यहाँबाट आएको भए सकिआएको थिएछ। तर के गर्नु, ठुलो गाडीलाई रेस्पेक्ट गर्नुपर्छ क्या, पहिला उनीहरूलाई जाने बाटो दिनुपर्छ, अन्त आफू जाने हो क्या। गाइज कहिले पनि जबरजस्ती नगर्नु, जबरजस्तीले फेरि जिन्दगी जबरजस्ती होला नि। वाउ वाउ, बाटो यस्तो छ, दबाई फेरि मेरो खतरा छ, कुदाइ। कस्तो लागिरहेछ कमेन्ट गर्नु होला। अनि म माथि पुगेपछि तपाईँलाई नुमको भ्यू सबै देखाइदिनेछु। ओके ओके, झन्डै यार यत्रो मान्छे हिँड्ने बाटोबाट हिँडाउनु पर्छ बाइक पनि। बिजोग छ नि हो नेपालमा बिजोग। अब तपाईँहरूले सब्सक्राइब गरेर होइन सपोर्ट गर्नुभयो भने चाहिँ म अर्को बाइक पनि किन्छु, अनि त्यो बाइकमा चाहिँ हामी पुरा एडभेन्चर गर्नेछौँ। अब यस्तो छ बाटो, हेर्नुभयो, यस्तो छ। अब यस्तोमा कसरी लाने, यसरी त बटार्ने हो जेसुकै होस् भने, बटारेन भने त नि अबि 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 भन्यो भने त केही हुँदैन, च्याम्मै बटारिदिने, चढिदिन्छ, चढ्दिन लडिदिने हो, चढेन भने। के बोलिरहेको छु आज जिब्रो। सो गाइज बब्बाल मजा आइरहेछ। तपाईँहरूलाई कस्तो भइरहेछ? मलाई चाहिँ it's feel म पनि मोटो भ्लग बन्छु कि क्या हो भन्ने पो फिल भइरहेछ। तर मैले सिधै भनिदिइसकेँ, म मोटो भ्लग चाहिँ होइन, म चाहिँ सबै कुराको भ्लग गर्छु। अनि मोटो मात्रै होइन, म एभ्री कुराको मोटोको पनि एकचोटि चाखिदिउँ न भन्ने कुराले हो। योभन्दा अगाडि पनि मैले लगाएकै छु होइन, कन्याम जाने, कन्याम गएको पनि होइन। अनि अब यो चाहिँ अफिस गएको हो क्या, अब साधारण लाइफ पनि देखाउनु पऱ्यो नि त हौ, के जहिले घुमेको मात्रै होइन, पार्टी गरेको रमाइलो गरेको मात्रै देखाउनु त, कोही बेला त साधारण लाइफ पनि देखाउनु पऱ्यो नि त। कि कसो तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ है।
जहिले घुमेको जहिले रमाइलो गरेको मात्रै त के देखाउनु, छ्या, सबैले त्यही मात्रै त के हेर्थ्यो। हेर बाइक कराएको, चढ्दैनस् भने चढ्दैनस् भन्न, म बटार्दिनँ त। वाउ, मौसमलाई चाहिँ आज म मान्छु, मौसमलाई चाहिँ म मान्छु क्या। मौसम भनेको फेरि केटा होइन है आजको। वाउ, यस्तो छ बाटो, अनि कताबाट चढाउ? ल्या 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 ल्या, खोलै खोला पो जान्छ त हौ बाइक पनि, के हाल्नु, जहाँ चाहिँ हाल्नु खोजेको हुँदैन त्यहीँ पो जान्छ त बाइक त। छ्या, अब यस्तो यस्तो कन्डिसनले के होला त बाइक कति दिन थाम्ला र। अब किनेको भर्खर हो होइन, अब डेली यस्तो यस्तो अफरोड हान्नु पऱ्यो भने त अन्त बाइक त बिचरा मेरो बाइक माया लाग्दो हुने रहेछ नि त हौ। अनि लु भएन हौ, अब यताबाट छिर्नुपर्छ। हिजो त यहाँनिर मान्छे बसिरहेको थियो, आज छ कि छैन ल। पुरा रोडमा क्या पाल टाँगेर सुतिराखेको। अब म छक्क, अब यो के भएको, मान्छे मरेको हो कि बा के भएको भनेर छक्क। तर भरे चाहिँ पुरा टाँगेर भात पकाएर सुतिरहेको रहेछ। अब किन हो त्यो चाहिँ, ए हिजो पानी परेको थियो नि त टन्न, हिजो त लफु भिजेको। अब आज कस्तो छ हेरौँ है। ऊ ऊ ऊ ऊ ऊ ऊ हेर्न सक्नुहुन्छ। वा, यसरी बसिरहेको, ओए ओए ओए, त्यता हेरिबस्दा त हौ, त्यता हेरिबस्दा त यता झन्डै हौ यार। छ्या, त्यही भएर मान्छेले मान्छेमा ध्यान दिनु हुँदैन भनेको हो कि क्या हो, झन्डै हौ आम्मामा। सो गाइज, म उयो डाँडामा पुगेपछि चाहिँ म तपाईँहरूलाई भ्यू देखाउँछु नुम डाँडाको। यस्तो बब्बाल देखिन्छ त्यहाँदेखि चाहिँ भ्यू। म त्यहाँ पुगेपछि। ओए, आज किन हेलमेट गरौँ लागिरहेछ भनेको त यता तल कसिएकै रहेन रहेछ, अनि पो फोन पनि झरेको झरेको गर्दो रहेछ। वाउ गाइज, तपाईँहरूले कस्तो देखिराख्नु भएको छ? अब कताबाट जाने हो? यताबाट हो त हौ, सधैँ गएको बाटो थाहा छ त, के त्यो चाहिँ कताबाट जाने कताबाट किन आएको थियो साइला भन्ने जस्तो। वाउ, यस्तो दामी राइड, मजा आइरहेछ। फेरि कोही छैन, मै मात्रै हो, पछाडि पनि कोही छैन, अगाडि I think छ होला अगाडि त होइन, तर धेरै डिस्टेन्स छ क्या। वा, घाँस काटेको केटा हो, घाँस काटेको। कता गाह्रो पर्छ बाइकलाई पनि। अब यहाँनिर अलिक अप्ठ्यारो थियो, आज त फेरि ऐसै रहेछ त। के हो, पानी आएर त बाटो झन् राम्रो पो बनाइदिइराखेको छ त, नभए त लास्ट गिद्दी टाइपको थियो त बाटो। यो कहिले पिच हुने नि गाइज, दुःख लागेर आउँछ नेपाल देश देख्दा पनि, यहाँको कर्मचारी भन्नु पनि लाज लाग्छ छ्या। अब किनकि अब स्थानीय नजिकको सरकार भनेको त स्थानीय तह हो नि त, अनि मान्छेहरू आउँछ स्थानीयतालाई कराइराख्छ होइन, अध्यक्षहरूलाई कराइराख्छ, कर्मचारीहरूलाई कराइराख्छ। अब यो बजेट चाहिँ फेरि माथिल्लो तहको हो यो बाटोको, अनि अब के भन्नु त। ठेकदार फेरि उस्तै, यो ठेकदार चाहिँ नेपालको होइन कि क्या हो, सबै विदेशको हो कि क्या हो? नेपालको भन्दा मेरो देश हो, काम राम्रो गर्नुपर्छ भन्ने फिल हुनुपर्ने त। कस्तो स्कुल हिँडेको कान्छीहरू।
यिनीहरू पनि म जस्तै हो नि हौ बिचरा। ओइ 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 ओइ, किन म जस्तै भन्दा उनीहरू अहिले म देखाउँछु त्यो घरबाट आउँछ क्या यिनीहरू स्कुल अघिको नुममा। बिचरा गाह्रो छ नि हौ नेपालमा पढ्नु गर्नु। त्यही भन्दैमा फेरि नेपालमा भविष्य छैन चाहिँ भनेको होइन केटा हो। अन्तिममा केही भएन भने चाहिँ विदेश चल्दिने हो, तर सोभन्दा अगाडि त नेपालमा मै जस्तो गर्नुपर्छ, म जस्तो गर्नुपर्छ। औ ओ ओ ओ ओ ला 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 ला, पछाडिको टायर प्ल्याट प्ल्याट चिप्लिन्छ त हौ। गलत बाटो ल्याएर हो कि क्या हो। वाउ, मजा चाहिँ मजा आउँछ क्या, अफरोडिङ हान्नु एकपल्ट मजा आउँछ क्या। लड्नु चाहिँ भएन, लड्यो कि फेरि खुट्टा केडा कुडुक हुन्छ नि त, कलिलो गर्दन च्याप्पै समय पिटिक पाटाक कुटुक भनेको जस्तै हो क्या। अब यतादेखि छिर्नुपर्छ। अनि बाटो कस्तो होला त सम्झिनुहोस् न तपाईँ आफू। अब यो माथि हो नि त रोड, अब यता तलबाट जानुपर्छ कि। भर्खरै एउटा बाइक त गयो कि जस्तो देख्दैछु म। ओइ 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 ओइ, आज पछाडिको टायर के भइरहेछ, हावा कम छ कि क्या? तर बब्बाल मजा आइरहेछ। अब म तपाईँलाई भ्यू देखाउँछु ल। ल गाइस, वा हेर्न सक्नुहुन्छ त्यो परको चाहिँ नुम हो होइन। अनि म यो रोडै रोड आएको थिएँ। सो बब्बाल भ्यू छ, परको हेदाङ्ना हो, त्योभन्दा उताको के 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 भन्ने आउँछ होइन। अनि सो यता हो सेदुवा चाहिँ। अनि तपाईँले मकालु हिमाल सुन्नु भएको छ कि छैन, त्यो यतैपट्टि पर्छ होइन, मकालु बेस क्याम्प यता पर्छ। अनि मेरो जाने चाहिँ ठुलो धोको छ, अनि म जान्छु होला एक न एक दिन। अनि सो मेरो भिडियो कन्टिन्यू हेर्नुभयो भने मकालुको पनि एक दिन गयो भने त्यो भिडियो पनि आउँछ। अनि सो यता चाहिँ पेपुवा भन्छ, त्यो चाहिँ मेरो गाउँ भयो होइन। अनि नुममा पनि छ, नुममा पनि बस्छु म। अनि सो यस्तो छ है यहाँको ठाउँ, त्यति साह्रो नराम्रो पनि छैन होइन, राम्रो पनि छैन। किनकि नराम्रो चाहिँ मलाई के को लाग्छ भने यही रोडकै चाहिँ नराम्रो लाग्छ क्या, यति साह्रो छ। म अब यो रोड पिच हुन्छ भन्ने कुरा चाहिँ म 9मा पढ्दाखेरिदेखि सुरु भएको। अब म अहिले कतिमा 9 12 पढिसकेर फेरि यता 18 महिना कोर्स लिएर त्यहाँदेखि फेरि जागिर खाएको अहिले 2 वर्ष हुन आँटिसक्यो। अनि अब कस्तो चाहिँ छ होला तपाईँहरू पनि कुरा बुझ्नुहोस्। यस्तै छ नेपालमा, अनि मजाको ठाउँ छ। सो गाइस भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यो भिडियो लामो हुन्छ होला किनकि 1 घन्टाको त अभियसली हुन्छ नै, किनकि अब अफ रोडिङ छ, यताउति छ हो। सो त्यही भएकोले सो अब हामी जानेछौँ, यहाँ धेर बसिराख्ने काम छैन हो, हामी हिँड्नेछौँ। Let's go guys. आजको मौसम चाहिँ बब्बाल छ क्या अरूभन्दा पनि। वाउ, यसलाई त कोशी राजमार्ग, यस it is Koshi राजमार्ग। यो चाहिँ अब चाइना जोड्ने भनेको थियो हो। अब चाइना चाहिँ कहिले जोड्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन, तर पनि हामी चढाउने यसरी। अब खासमा बाटो बिगारेको भने चाहिँ यो ठुलो गाडीहरूले हो क्या, यति बिगार्छ यति बिगार्छ यिनीहरूले चाहिँ, आमामामा लोडसँग हुने रहेछ हो। बुइ यिनीहरूले त अन्त क्या दामी बिगारिदिइराख्दैछ नि, के गर्नु, नखुद भन्नु पनि मिलेन, मेरो बाउको होइन बाटो हो। यहाँ मौजा थाप्नेले ब्ल्याक ब्ल्याक थापिसकिसक्यो अरुण थरको, हामी पो चिल्ल्यौँ हौ मौजा नथाप्ने पो। उनीहरू पो मौजा थापेर अब तल तल घर बनाइहाल्यो, यहाँ छोडिहाल्यो होइन।
के गर्नु अब, हामी त छैन मौजा, हामी त यहीँ बस्नु पर्यो, यस्तै अफरोडै खप्नु पर्यो। तर गाइस यो अब सकभर चाँडै हुन्छ होला, हुँदैन भन्दिनँ म, चाँडै नै हुन्छ होला। यो पालि चढ्नै मान्दैन त यार, यो पालि भएन भने चाहिँ सबै अब बजेटै कटअप हुने जस्तो कुरा मैले सुन्दै थिएँ होइन। अब म गाउँपालिकामा हुन्छ नि त, गाउँपालिकामा अब हुँदाखेरि कोही बेला कुरै कुरामा त्यस्तो निस्किन्छ, अनि यसो हुँदैन भन्छ, ए सरी के पो भन्नु थालेछु। अब यो पालि भएन भने चाहिँ बजेट कटअप हुन्छ भन्दै थियो। सो अहिले चाहिँ ओछ्याउनु थालेको छ यस्तो ढुङ्गा। हामी ढुङ्गामा हिँड्नु छोडेर अब हामी चाहिँ के गर्नुपर्छ, डिलडिल हिँड्नुपर्छ क्या, अब खतरा तरिकाले डिलडिल हिँड्नुपर्छ। अब सोलिङमा हाल्यो भने त अन्त ट्र्याक्टर जतिकै हो, बाइक त पिटिक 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 हुन्छ। के गर्नु अब, त्यस्तोमा पाटपुर्जा हल्लियो भने पनि त सक्को त केटा हो। अब यहाँ चाहिँ फेरि केही छैन, साइडबाट लाने पनि ब्लक गरिदिएको छ हो। अब यहाँ चाहिँ माया मारी बिस्तारै हाल्नुपर्ने हुन्छ यस्तोमा। यो मजा आयो केटा हो, मजा मजा त के हुनु, बिस्तारै बिस्तारै, बट स्लोली स्लोली उता तल जाउँ। सोलिङ नबना भन्नु पनि मिल्दैन, हिलै हिलो छ, सोलिङ नै हान्नु दिनुपर्छ क्या यहाँ त। एकचोटि बाइकमा माटोमा ओ कम्ता चिप्लेको छु म, तपाईँलाई के थाहा हो, मैले भिडियो गरेको थिइनँ नि त। अब भिडियो गरेको भए थाहा हुन्थ्यो होला। तर त्यतिखेर मैले भ्लगिङ गर्दिनँ थियो। अब त्यो अरूको बाइक होइन, अफिसको बाइकमा के भ्लगिङ गर्नु जस्तो लाग्थ्यो मलाई चाहिँ। अब तपाईँहरूलाई के हो होइन, अब कहाँदेखि जानु, यहाँदेखि जान्छ सधैँ त, हिलो हिलो पो छ त आज त। ला ला केमा ठोक्यो यार, छ्या यस्तो हुन्छ कि, यस्तो भयो भने चाहिँ मनै दुख्छ हौ यार। अब त्यो ढुङ्गा कटाउनु पनि छ्या, ठुलो गाडीले हो क्या ढुङ्गा चाहिँ यत्रो ल्याप्पै ल्याइदिएर माया लाग्यो बिचरा मेरो बाइक ड्याम ड्याम ठोकिन्छ, किनेको एक महिना भएको छैन, ड्याम ड्याम ठोकिँदा त अनि कसलाई माया लाग्दैन त हौ। अब कान्छी बुढी नै हो नि यो बाइक त होइन गाइस, तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ कान्छी बुढी लाग्छ। यसलाई खुवाउनु पऱ्यो बेला बेलामा, बेला बेलामा यसलाई फेरि लगाइदिनु पऱ्यो, लुगा पनि फेरिदिनु पऱ्यो। उसलाई भएन भने अब अझ उयो पनि गरिदिनुपर्छ। कान्छी बुढी नै हो नि हौ। अब जेठी बुढी चाहिँ अहिलेसम्म पाएको छैन हो, कहाँ छ थाहा छैन मलाई पनि। अब अहिले नै म बुढी पाल्ने स्थितिमा पनि छुइनँ, अहिले म आफै पालिनु, मेरो बाइक पालिनु गाह्रो परिरहेछ। सो अहिले म त्यति साह्रो बुढी पाल्ने स्थितिमा छैन, अनि मलाई चान्स नमार्दा हुन्छ। मार्नुभयो भने आउँदो 2035 सालमा चाहिँ मार्दा हुन्छ है, त्यतिखेर चाहिँ ठिक्क हुन्छु। अब यस्तो छ बाटो यहाँ त, तर अस्ति त बब्बाल खराब थियो, अहिले चाहिँ यत्तिको भए पनि बनाइदिएको छ। अनि अब दसैँको छेक छ हो, अब यति पनि बनाएन भने त अनि जनताले फेरि जेन्जी होइन अरूले हानिहाल्छ नि हौ। वाउ, जेन्जीको चाहिँ नाम नलिउँ होला, बाइक रिसाउनु थालिहाल्छ जेन्जीको नाम लियो भने। 790, 100 त कुद्ने रहेछ दिनमा, 100 भनेको अनि 100 भनेको यहाँ हो। हुजुक फेरि बाटो त त्यही त हो नि, हुचुक्क गरे पनि सुचुक्क गरे पनि। जाउँ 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 हिँड जाउँ हिँड, मलाई हटाउन नदिनुहोस् मेरो नजरहरू। हे येशू तपाईँको महिमित मुहारबाट म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु। तपाईँको अब यस्तो छ, के भयो, टुप्पोमा आएर अड्किन्छ त यार। छ्या, दुईमा चढ्छ जस्तो लागेको थियो क्या, तर के गर्नु चढ्दिएन त। अझै बाइकले के भइरहेछ, लजाइरहेछ क्या हौ। ओ गाइस, यहाँ झरेछ नि त अनि माल। अब वाउ, धन्न त्यति मात्रै झरेछ, धेरै झरेको भए त बाटो बन्द हुन्थ्यो होला। तर यो बाइक त काँधमा हालेर बोकिदिन्थ्यो हौ एकछिन भए पनि, एकछिन भए पनि बोकिदिन्थेँ। अब पश्चिमतिर चाहिँ दुःखद घटना छ हो, त्यता चाहिँ अब पहिरोले धेरै नाश गरेको जस्तो सुन्छु होइन, हेर्छु। अनि हाम्रोतिर चाहिँ त्यति साह्रो गरेको छैन पूर्वपट्टि। अब यता सङ्खुवासभामा चाहिँ गरेको छैन, अब अरू ठाउँ गऱ्यो भने चाहिँ को नि होइन, तर सङ्खुवासभामा चाहिँ गरेको छैन। वाउ वाउ, यस्तो छ बाटो। त्यसले तेल दिनु नि हो यार, त्यसले तेल दिएको भए त अलिक बाटो राम्रो हुन्थ्यो होला नि त। यहाँ राखेर के गराएको होला, पैसा खेद्नु मात्रै। अब यहाँदेखिको बाटो यस्तो छ है। अब त्यहाँभित्र हाल्नु भएन, छेउछेउ हाल्नुपर्छ। त्यहीभित्र हाल्यो कि उयो भइहाल्छ, कटक कटक। हेर माटो स्वादिष्ट छ नि माटो है। पछाडिको चक्का भेट्यो भने प्लाट्टै जान्छ त्यस्तोमा। पछि चाहिँ चिप्लिन्छ साह्रो गाइस। मैले एक दुईचोटि कुदाएको पछि आम्मामामामा यार, रातो माटोमा मुख गाडेको त हो। बाइकभन्दा अगाडि लडेर त म पो पुगेको, बाइक पो बरु त्यहीँ ढल्किहाल्यो। रातो माटोमा ब्रेक लागेको, अब ब्रेकले के काम गर्थ्यो र रातो माटोमा सिधी दिदी दिदी गरेर मुख झ्याप्प गाडिँदा त मुखमै माटो हो। यहाँनिर चाहिँ आपत्ति कुदाउँदिनँ भनेको थिएँ, अहिलेसम्म साँच्ची नै कुदाएको छुइनँ। कुदाउनु पनि नपरोस्, फ्रीमा दियो भने पनि कुदाउँदिनँ। अहिले चाहिँ हामी मुडे भन्ने ठाउँ आइसकेको छौँ होइन। अनि यो मुडे हो, मुडेबाट चाहिँ अब देउराली भन्ने आउँछ। अब यहाँ चाहिँ अब एकछिन भए नि बटारो बस्न मजा आउँछ, किनकि मजाको ठाउँ छ नि त। भए पनि हाल्नुपर्छ क्या, मजा आउँछ यस्तो चाहिँ। फेरि आइज रेस खेलौँ गयो तँ र म, हाँ रेस खेलौँ तँ र म आइज। नखेल्ने किन? खेलौँ न तँ र म रेस आइज। वाउ, म पनि साइकल चाहिँ दह्रो कुदाएको हो गाइस होइन नेपालमा।
मैले काठमाडौँमा कुदाएको, काठमाडौँमा चाहिँ किन कुदाएको भन्दाखेरि चाहिँ पठाउ गर्थेँ क्या मैले त्यतिखेर। अनि म कलेज त के भन्नु, एउटा कोर्स लिएको थियो, त्यो कोर्स पनि पढ्थेँ। अनि पठाउ पनि गर्थेँ, पठाउ फुटै फेरि मान्छे त अब बोक्नु मिलेन होइन साइकलमा, मैले पठाउ फुट गर्थेँ। अनि दिनमा कमिन्थ्यो, कमाउनुले त धेरै कमाउँथ्यो, तर मैले चाहिँ 500 कमाउँथेँ, घर चलिदिइहाल्थेँ। अनि मलाई सिधै फोन आउँथ्यो क्या, तपाईँको टाइम अझै बाँकी छ त, किन घर गएको, किन घर गएको भन्ने क्या। अनि अब म केही भन्दिनँ, चुपचाप, मलाई थाहा छ नि त, मलाई इनफ भइसक्यो, लोभ धेर गर्नु हुँदैन भनेर। अनि एक दिनको कुरा चाहिँ हो, के भएको थियो भन्दा अब बाइक चाहिँ बिच बाटो उकालोमा थियो होइन, उकालोमा अब त्यसले के गर्यो, कुदाउनु नसकेर तेर्सै राखेको थियो, बाटोको बिचमा यस्तोमा यस्तो गरेर राखिराखेको थियो। अनि अब त्यस्तोमा चाहिँ म चाहिँ साइकल चाहिँ ओह्रालोमा त स्पिड गइरहेको थियो, ब्रेक पनि खासै राम्रो लाग्दैन थियो, सदर गएको बाइकमा त्यो ड्याममै हानिदियो साइकलले। अनि अब उसले मलाई कराउनु पर्ने हो नि त, भाइ के गरेको के गरेको भनेर, उल्टो मैले कराइदिएको, के हो दाजु यस्तो हुने हो, बाटो रोड बिचमा के गरेको बाइक भन्दै थर्काइदिएको हो मैले। अनि उसले पनि सरी भाइ सरी, म त यता जान आँटेको थिएँ, तिमी अनि सरर आयौ भने क्या। अनि आउँछ त भनेको थिएँ। खासै मैले अब त्यति साह्रो म फाइट खेल्ने मान्छे चाहिँ होइन, मैले छोडिदिएँ होइन। म पनि गएँ, मेरो अलिअलि चोट लागेको थियो, त्यति साह्रो ठुलो होइन, सानो लागेको थियो। अनि सो त्यस्तो भयो। अनि अर्को चाहिँ अब एकछिनमा भन्छु है, म यहाँ अफरोड आएको छ, यहाँ चाहिँ अब यस्तो खतरा छ कि गाइज, यस्तो छ, अब एक मिस्टेक उतल खोलामा स्युर जान्छ हो। अनि हिलो पनि यस्तो छ, बलुवै बलुवा छ हो, पछाडिको टायर प्लाट्ट चिप्लेर गयो भने त टाटा बाई बाई हो त। अन्त हिजो म यहाँ कम्ता उयो भयो, हिजो पानी परेको है, भल आएको र अनि बाटो कहाँ हो भन्ने थाहा नभएको र त्यो बाइक, एउटा बाइक त गइसकेछ हौ। अर्को चाहिँ के हो भन्दाखेरि, अर्को चाहिँ म यस्तो अब साइकल त साइडमा हिँड्छ नि त, रोडको साइडमा गइरहेको थिएँ होइन। अनि पछाडिबाट एउटा बाइक आयो हो, अनि उसले चाहिँ ड्रङ्क गरेको रहेछ, ड्रिङ्क पनि गरेको रहेछ, पछाडिबाट ड्याम्मै दियो हो। त्यहाँदेखि चाहिँ के भयो भन्दा अब म त उल्टी हानिदिएँ, अब सिधै उल्टी हानिदिएँ, साइकल अगाडि लडेको छ त्यति परमा हो, बाइकवाला चोटै चोट भएको छ, रगतै रगत, बिचरा मभन्दा त धेरै ऊ रगतै रगत थियो नि। अनि म त अब मेरो त त्यो पठाउको ब्याग यत्रो रातो हुँदैन हो त्यो थियो। अन्त त्यसले चाहिँ सेफ्टी गर्यो क्या मलाई चाहिँ, अब उल्टी हाने पनि त्यसले मलाई केही गरेन, ब्यागमा चाहिँ छप्पै भयो। घर जाँदै थिएँ, 10 बजी रातिको कुरा हो। अनि राति नै काम गर्थेँ, किनकि अब दिउँसो कलेज, दिउँसो त्यो कोर्स हुन्थ्यो, अनि राति चाहिँ अब म फ्री हुन्थेँ। अनि 5 बजीदेखि 10 बजीसम्म 5 घन्टा गर्नु पर्थ्यो। अनि त्यस्तो भयो क्या, उल्टी हानिदिएँ मैले त साइकलबाट, साइकल काचा कुचुक हो। अनि अब बाइकवाला हुन त घरकै रुमकै छेउमा थिएँ म, काचा कुचुक। त्यहाँदेखि के भयो भन्दा त्यो अनि मैले चाहिँ छिटो छिटो भिडियो गर्थेँ, अब भिडियो त्यतिखेर नै अलिअलि भ्लगिङ गर्दै थिएँ। अनि त्यतिखेर चाहिँ के भयो भन्दा टक्कै अब मैले चाहिँ भिडियो गरेको रहेछु क्या। अब भिडियो गरेर क्यामेरा फ्ल्याक्स खोलिराखेको छ हो, लास्टमा भिडियो चाहिँ भएकै रहेन रहेछ। अब त्यसलाई डढाउनुको लागि भन्दा पनि अब प्रुफको लागि चाहियो नि त मलाई, पछि यसले अब के गर्छ, पैसा दिँदैन होला भनेर प्रुफको लागि। अनि प्रुफको लागि मैले चाहिँ खिचेको थिएँ, के भयो एक नै चाहिने तँलाई ला, अनि प्रुफको लागि खिचेको थिएँ मैले चाहिँ, खिच्नु पऱ्यो भनेको भिडियो गरेँ। हेर्नुहोस् गाइस, यति नम्बरको बाइकले मलाई यसरी ठोक्यो भन्दै आम्मामा पुरा हो। अनि त्यहाँदेखि अनि त्यो गरेछु भिडियो होइन, अनि त्यो डराएछ बिचरा, अब यसले त भिडियो गर्यो, यसले त अब पोस्ट गरिदियो भने पुलिसलाई देखायो भने त मलाई त मार्छ, अब ड्रङ्क गरेको छु त्यही माथि भन्ने भयो। अनि त्यसले चाहिँ मलाई हतार हतार बिल बुक दियो, पासवर्ड ए पासपोर्ट अरे लाइसेन्सहरू सबै दियो हो। अनि सबै दियो, उसको बाइकको चिजहरू सबै दियो। अनि त्यहाँदेखि यसो भन्यो, अब भाइ तिमी अहिले गएर अब उपचार गर, हस्पिटल जाऊ, अनि म भोलि तिम्रो साइकल पनि बनाइदिन्छु, सबै गरिदिन्छु, तिमी अहिले घर जाऊ भने मलाई हो। अनि लाइसेन्स साइसेन्स सबै दियो। अनि साँच्ची नै म अब घर गएँ, अब घर त जानु पऱ्यो, साइकल काचाककुचुक बोकेर भए पनि गएँ, डोर्याउँदै भए पनि हो। ए अँ अनि त्यहाँदेखि मलाई डर लाग्यो, अब त्यो मान्छे आउँछ कि आउँदैन भन्ने भयो हो। अनि के भयो भन्दाखेरि चाहिँ अब मलाई डर लाग्यो, यो मान्छे त फिक्स आउँदैन, अब यस्तो मान्छे कहाँ आउँछ त भन्ने भयो। अनि त्यहाँदेखि मैले त गएर ट्राफिक पुलिसलाई दिएँ झ्याप्पै, अनि जा उपचार गर, जति लाग्यो खर्च त्यसले बिहोर्छ भने। उपचार गरेँ, उपचार त अब के गर्नु, एक्सरेहरू गरेँ नि त, अब हड्डी सड्डी केही भयो कि भनेर एक्सरे गरेँ, केही अब खासै थिएन, दुख्नु चाहिँ दुख्यो, भोलिपल्ट दुख्नु त दुख्यो, अब किन अलिअलि ठोकेकै हो होइन, नठोकेको होइन, ठोकेकै हो, दुख्यो। एक्सरे सेक्सरे गरेँ, अनि केही रहेन रहेछ, डक्टरले ठिकै छ भन्यो। 2000 जति त्यहीँ खर्च भयो। अनि त्यहाँदेखि 2000 जति त्यहाँ खर्च भयो। त्यहाँदेखि उसले फेरि बाटोमै पो ल्याइदिइराखेको छ त गाडी त छ्या। अनि 2000 जति भयो हो खर्च। अनि त्यहाँदेखि त्यसले मैले मेरो साइकल सबै बनाइदियो। भोलि आयो, मैले त अब ट्राफिक पुलिसलाई दिइसकेको थिएँ, अनि त्यसले चाहिँ सबै बनाइदियो। अनि यो चाहिँ गाइस यसलाई चाहिँ देउराली भन्छ है, तपाईँहरूलाई ठाउँ थाहा छैन होला, यसलाई चाहिँ देउराली भन्छ हो। अब चाहिँ बाटो खत्तम छ क्या यहाँदेखि चाहिँ। अनि त्यसले मेरो साइकल बनाइदियो, अनि मलाई खर्च पनि दियो हो अलिअलि। अनि त्यो हाम्रो अनि ट्राफिक पुलिसबाट सम्झौता भयो, अनि यतिमा हामी खुसी भयौँ भनेर। अनि त्यहाँदेखि म त्यतिमै सुलसाल भएको। अनि मेरो त्यस्तो भयो। अनि त्यहाँदेखि चाहिँ मैले छोडिदिएको क्या साइकल चलाउनु, त्यहाँदेखि पठाउ गर्नु मैले त्यहाँदेखि छोडिदिएको। अनि पठाउबाट इन्सुरेन्स दियो, मलाई 2000 जति दियो। ठ्याक त्यस 2000ले के गर्छ, साइकल काचाकुचुक भएको छ मान्छेको हो। झन् त्यसले बनाइदियो। अब म पठाउ गर्नेहरूलाई फेरि डिमोटिभ चाहिँ गरेको होइन हो, तर मलाई चाहिँ साँच्ची भन्नुपर्दा 2000ले चाहिँ केही पुगेन। अब बाटो यस्तो छ, अब फेरि अब भिर भिर कुदाउनु पर्ने हुन्छ। अब म टार्जन त होइन हो, र पनि कोसिस चाहिँ गर्दैछु है गाइस। अब अफिस त पुग्नु पऱ्यो जसरी भए पनि। अब यस्तो उइ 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 घुचुक ठोक्यो, यस्तो छ हो ठाउँ, अब के भन्नु। छ्या, त्यहाँनिर ठोकिहाल्यो फेरि। त्यहाँदेखि मैले छोडिदिएको हो गाइस। अब गाइस अफरोडिङ चाहिँ अब चाहिँ सुरु हुन्छ क्या, तर खासै धेर चाहिँ छैन हो, अलिकति छ, तर लास्ट अफरोड छ। अहिलेसम्मकै यो बाटोकै सबैभन्दा अफरोड चाहिँ यही ठाउँ हो क्या। अब यहाँ भर्खर ओपन हुँदैछ नि त ट्र्याक, यसरी टुप्प टुप्प कुदाउनु पर्ने हुन्छ। अब यहाँ अब झरिसक्यो टायर, पछाडिको टायर झरिसक्यो, अब यहीँ चाल्नु होला नि, के गर्नु।
अफरोड छ हो, अनि बब्बाल मजा आउँछ यस्तोमा चाहिँ। ऊ माथि हेर्नुहोस् त्यस उहाँको के छ हालत। अब भर्खर भर्खर सिक्दै होला, भर्खर भर्खर सिक्ने थियो भने त फेरि बेज्जत हुन्छ हो। अब यसरी जानुपर्ने हुन्छ, यसरी कुदाउनु पर्ने हुन्छ हो। अब यस्तो छ ठाउँ। ऊ माथिबाट पहिरो आएको रहेछ, त्यही माथि। उए डेन्जर रहेछ। यस्तोबाट चाहिँ अलिक छिटै हानिदिनुपर्छ, फेरि माथिबाट कार्यक्रम पो हुन्छ। अफिस हिँड्यो के भयो गाडी?
गाडी टाँसेर
बाटो फेरि उस्तै छ नि त नि,
यहाँबाट जाने के छ गाडी यहाँ किन उसले बाइकले गर्दा नि यार, बाइक त्यहीँ रहेछ।
फेरि माथिबाट पल्टिँदैन होला नि त ढुङ्गाहरू। लु है बिस्तारै है। अब गाई चाहिँ यस्तो छ हो बाटो चाहिँ, यसरी कुदाउनु पर्ने हुन्छ हो। अब बब्बाल छ, त्यसले त यहीँदेखि ल्याएछ त, एकछिन ठोकिने भइहाल्छ। यहीँदेखि जाउँ के हुन्छ त। म चाहिँ अलिक यस्तोमा चाहिँ अलिक कुदाउनु प्रो नै भएकोले गाइस म चाहिँ अड्किनेवाला होइन हो। अब चाहिँ एकछिन फेरि मजा आउँछ। अहिले अब एकछिन अफ रोड थियो, अब यहाँ यत्तिको भइदियो भने पनि हुन्छ हो यार रोड। अब यस्तोमा चाहिँ फेरि ननस्टप उडाउने हो नि त। अफ रोड कुदाएर फेरि पिचको चाहिँ अन रोडको चाहिँ मजा बेग्लै आउँछ क्या। अफ रोड कुदाएर चाहिँ नि बेग्लै मजा आउँछ, यति आनन्द आउँछ। अब हाम्रो कहिले यस्तो हुने होला हौ। अब यस्तो गिटीमा चाहिँ फेरि याद गर्नुपर्छ है गाइजहरू, लाट्टै चिप्लिन्छ हो, अन्त चोटै चोट। अनि मेरो एक्सिडेन्ट त्यहाँदेखि भएको छैन साइकलमा। त्यहाँदेखि मैले साइकल पनि अब त्यत्तिकै बनाएर छोडिदिएँ हो काठमाडौँमै। अनि मामाहरूले कुदाउँदै हुनुहुन्थ्यो, अब के भयो त्यो चारमा पो बाइक छ के हो। अनि हेर पोल ढलेको। अनि त्यहाँदेखि मैले साइकल पनि चलाउनु छोडिदिएँ हो। त्यहाँदेखि त्यत्तिकै भयो, अनि मैले साइकलहरू पनि चलाउनु छोडिदिएँ। आज कति चाहिँ बज्यो ला, आज त छिटो आइएछ नि त, अन्त 9 मात्रै बज्दैछ त, अब 10 बजी लाग्छ कि के हो? ए हो त, अन्त 9 मात्रै बजिरहेछ त गाइज। त ठिकै छ, अब भ्लगिङ गर्नुपर्छ हो, ठाउँ ठाउँमा अब एकछिन बिसाउँदैछौँ न त, के छ त होइन। टोलीहरू तपाईँहरूलाई के को हतार छ त? आज त यो भिडियो त लामो हुनेछ त, यो भिडियो त लामो हुन्छ होइन। अब यसलाई एडिट गर्नु पो गाह्रो पर्छ त हौ। एडिट भन्दा पनि अब जोड्नु त पऱ्यो, टुक्रा टुक्रा छ। अब खासै एडिट त म पनि गर्दिनँ त्यति साह्रो त, जस्तो छ त्यस्तै हो, क्यामेराले जस्तो हानिदिन्छ त्यस्तै हो। त्यो पनि अलिकति सुनमा सुगन्ध भन्छ नि, त्यस्तै थप्नु पऱ्यो। यत्तिको रोड भइदियो पनि यार सल्युट हान्थ्यो हौ, छैन त के गर्नु। अब अरू जिल्ला जाउँ भने अब डाहा लाग्छ यार, म किन शङ्करसभामा जन्मिएँ जस्तो फिल हुन्छ। अब रोडै छैन हो। अब हाम्रोमा त बनिँदैछ, अब चाइना छुने भनिरहेछ। गाइज मेरो प्लानिङ धेरै छ, किमाथाङ्गा जाने प्लानिङ छ हो, अनि त्यहाँदेखि मकालु बेस क्याम्प जाने प्लानिङ अनि सिक्किम पनि जान्छु म एकचोटि। सो मेरो धेरै प्लानिङ छ, अनि धेरै प्लानिङ मध्येमा अब यो बिस्तारै पुरा हुन्छ, अहिले नै त हुँदैन हो, पैसा छैन मसँग। अब तपाईँहरूले कसैले स्पोन्सर गर्नुभयो भने त म जान्छु फेरि तयार हो, फिक्स। अफिसमा छुट्टी माग्ने हो, सर यस्तो यस्तो छ काम छ भन्ने हो, चलिदिने हो। मकालु बेस क्याम्प चाहिँ अब चाहिँ सुरु हुन्छ क्या जानु। अनि अस्ति यो दसैँमा झन्डै म हिँडिहालेको थिएँ, किनकि दाईहरू जाँदै हुनुहुन्थ्यो नि त, अनि जाउँ कि जाउँ भन्दै थियो मलाई। मेरो फेरि कार्यक्रम थियो, अनि कार्यक्रमले गर्दाखेरि अनि अब त्यही माथि अलैँची टिप्नु पर्ने छ्याउ, त्यहाँदेखि म गइनँ। अब चाहिँ म जान्छु होला, कहिले हुन्छ हो। ठिक छ। ए सरी, अघिबाट चाहिँ हामी चिचिला गाउँपालिका छिरिसकेको थियौँ। अब मेरो घर चाहिँ मकालु गाउँपालिका हो। अहिले चाहिँ हामी चिचिला गाउँपालिका छिरिसकेको छौँ। यो चाहिँ सबै चिचिला पर्छ। चिचिला ओसपास बाटो ठिकै छ, मनपर्छ बाटो। बाटो त साह्रो के छ त, तिनमा पो रहेछ त। वाउ, अब किन होला यस्तो हामी दुई भाइ भनेको जस्तो बाटो छेकेको। अब यो माथि चाहिँ हिरक पार्क भन्छ हो, अनि यसलाई चाहिँ अब भर्खर बन्दैछ। अब यहाँ बन्ने हो भने चाहिँ बब्बाल हुन्छ। यसलाई चाहिँ मजाले घुम्ने ठाउँ बनाउने भन्दैछ हो चिचिलाले। अनि सो हामी पनि यहाँ एकचोटि श्रमदान गर्न आएको थियौँ, अनि रमाइलो छ यो ठाउँ। अनि तपाईँहरू पनि अब पछि चाहिँ घुम्न आउनुहोस् यहाँनिर, अब टक्क होइन, केटाकेटी जोडाजोडी घुम्ने ठाउँ हो। सो मजा आउँछ यहाँ चाहिँ। अहिले चाहिँ हामी अफिस जाउँ ल, अब अन्त्य कुरामा नजाउँ। आया के हो, उठेर चलाउनु पर्ला जस्तो छ त हौ, साह्रै पो ठोकिन्छ त हौ। अब यी यस्तो छ अब बाटो, हेर्नुहोस् त तपाईँले कस्तो छ होला, बब्बाल छैन त बाटो, मरद छैन त बाटो। अब यत्तिको बाटो त नेपालमा हाम्रोमै मात्रै छ होला कि जस्तो। अब यसरी डाँडा डाँडा हान्नुपर्छ हामी। अब उँधो रोड छ हो, डाँडा डाँडा हान्नुपर्छ। किन होला भन्नुभयो अब किन होला त, अब ज्यान त बचाउनु पर्यो। अब यस्तोमा हाल्यो कि अब यस्तो हुन्छ, अब खट्टाक्रा मुटुक खट्टाक्रा मुटुक, अब फेरि यता जानुपर्छ, यसरी यता उति यता उति यता उति हान्नुपर्छ हो। अब दोस्तीहरू आउँदैछ हो बाइकमा, साइड त दिनु पर्यो, एउटै साइड हो हाम्रो बाइकवालाको। अब यता छिराउनु मिलेन हो, यस्तो खत्तम छ बाटो हो। यस्तो गरेर यताबाट यो ढुङ्गा कटेर जानुपर्छ। झन्न यार बाइकले साथ दिन्छ र मात्रै हो, नभए त उस्तै। केटा होन्डा एसपी दामी कुदाउँछ त अनि के हो। म चाहिँ यता लाग्छु ल। बिचरा गाडी पनि अब जबरजस्ती चढिराखेको हुन्छ, बाइकहरू जबरजस्ती हिँडिराखेको हुन्छ हो। यस्तो बाटो यस्तो छ, के गर्नु त अब यता जानुपर्छ हो। अब गाडीले त्यहाँ आउनु गाह्रो परिरहेछ, अनि हामीलाई त गाह्रो परिहाल्छ। किन पो रोक्यो हौ, मलाई चिन्थ्यो कि क्या हो कि माथिबाट। अब यसरी खोला खोला लानुपर्छ। यहाँ पनि पहिरो आएको थियो कि क्या हो। एकमा चाहिँ फेरि कुदाउनै मन लाग्दैन, के गर्नु गाइज, अब एकमै हान्नुपर्छ त नि। यसरी डाँडा डाँडा हान्नुपर्छ हो। बिजोग पो छ त बाइकहरूको त, फेरि एक मिस्टेक दुनियाँ फिनिस हुन्छ यस्तो डाँडामा चाहिँ फेरि। त्यही भएर हान्नु लाग्दैन क्या मलाई डाँडा डाँडा चाहिँ। कि त अब मजाको डाँडा हुनु पऱ्यो होइन। वा अब धेर छैन गाइस मेरो अफिस आउनु। अब सधैँ त म अब चिचिलामै बस्थेँ हो, चिचिलामा बस्दा अब केही भएन खासै हुन त, र पनि आफ्नो घरको खाना जस्तो नहुने रहेछ भन्ने फिल भयो। अनि त्यही भएर आफ्नै घरको खाना खाने बरु भ्याउने भन्ने भयो। मलाई अब इन्ट्रेस्ट पनि लाग्छ हो बाइक राइडिङ गर्न, मेरो चाहना पनि थियो हो। यसो मलाई दिने यति ड्राइभ गऱ्यो भने त ला म बाइक रेसर पनि हुन सक्छु। यसरी अब यस्तो बाटो छ, भरे चाहिँ कहाँदेखि चढाउनु पर्ने हो, बाटो हेरिराख्नुपर्छ। भरे पनि घर त फर्किनु पर्यो। भरे चाहिँ म कस्तो देखाउँछु भने नि गाइस, भरे चाहिँ जुन जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँ त्यहाँ चाहिँ म त्यहाँ त्यहाँ मात्रै देखाउँछु है गाइस, किनकि अब त्यस्तै नै गर्नुपर्छ नि त। जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँ त्यहाँ मात्रै देखाउँछु। किन भन्नुहुन्छ भने भिडियो एकदम लामो हुन्छ होला क्या। अनि यसो ओ भाइजर प्ल्याट्टै ठोक्यो भने त नि सक्यो त नि। ओ म फेरि कुन बाटो आयो? यही बाटो हो त? I think यही बाटो हुनुपर्छ। यस्तोमा चाहिँ हान्दै हो नि त दुई। अब यसलाई चाहिँ हामी कप्तानै भन्छौँ हो, अहिले भर्खर कटेकोलाई चाहिँ। अनि ऊ परको आउँदै गरेको चाहिँ सुम्बा भिर हो। सुम्बा भिर चाहिँ किन भनेको भन्दा मलाई पनि थाहा होइन। अब हाम्रो राई भाषाबाट चाहिँ सम्बा भिर भनेको, भोटेको भिर भनेको हो। अब त्यस्तो भन्दा त मलाई फेरि भन्छ होला भोटेहरूले हो। यहाँ चढाउनुपर्छ अब यसरी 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 पो चढाउनुपर्छ त बाइक त। तपाईँहरूले देख्नुभयो होला। आया त्यसरी नकुदाइ त अनि यहाँ कामै छैन नि। यसरी भित्ता भित्ता जानुपर्छ हो, यसरी जानुपर्छ। अब यस्तोमा पो चढाउनुपर्छ, तपाईँलाई थाहै छैन। ऊ रोड चाहिँ ऊ त्यसले तल यस्तो छ स्थिति, अब ढुङ्गा पल्टिन्छ त्यही माथि। अनि नेपालमा ठिक छ त फ्युचर? त्यसै मान्छेहरू विदेश गएर फर्किँदैन नि, यस्तै कारण हो क्या। आया कहाँ हो बाटो यस्तो त पहिले हिजो त सिधा थियो त हौ, आज त रातिको भल्ले त नि। ओए के हुन्छ हौ, ढुङ्गामा अड्क्यो क्या हो? कत्रो ढुङ्गामा छिरेछ नि त, टोक्चे यत्रोको लगाइदिए लागेछ त नि। यता काटौँ है। ला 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 ला, वा यस्तो छ हो बाटो चाहिँ। डाँडा डाँडा कुदाउनुपर्छ भनेको हो कि होइन रहेछ भन्नु त लु। अब यो चाहिँ एकै हान्नुपर्छ हो। यसलाई रोड भन्नु कि के भन्नु गाइस, तपाईँहरू के भन्नुहुन्छ यसलाई? अब यहाँ पो चढाउनु गाह्रो रहेछ कि क्या हो। ल्या यस्तोमा त फेरि दाइ हिरो हो नि त अनि यस्तोमा। नमस्कार है सरजी,
कहाँबाट आउनुभयो?
जाउँ हौ, घरैबाट हो।
घरैबाट आउनुभएको?
अल्गो पो छ होला हौ फेरि सरजी अलिक। भयो सरजी?
घरै जानुभएको थियो?
म त घरैबाट धाउँछु नि अहिले त सर।
हो र?
हजुर,
ए ल,
बाटो चाहिँ तर हिजोको पानीले झन् बिगार।
बाटो आजको पानीले साह्रै खतम बनाएको है। बाबाले त खतरा दियो गएको त सात टाँगा लाग्यो यार बिचराले त।
कहाँ?
खाटेर चढेको तल त टाङ्मा चिलाएर कि सात टाँगा चिलाइदियो त।
हजुर, ओबे
झन्डै खुस्काएर पाखा खुस्काएको त केटाले।
होइन, कुदाउनु त हुन्छ कि उहाँले, तर अलिक मजाले ज्ञान नै छैन जस्तो लाग्यो। अलिक कन्ट्रोलहरू यताउति अलिक मजाले गर्नै हुन्न क्या।
मतलब हुन्छ केटाले पनि सात टाँगा लगाइदिएछ।
कुदाउनु त हुन्छ। लौ सरले,
बिचरा सिक्लाकै क्रममा छ के।
म कुदाउने त होइन,
ल खै खाना यहीँ हो तपाईँको
खाना त म खाएरै आएको हो।
घरैबाट? ए।
आजभोलि त बिहानै उठ्ने पकाइहाल्ने। गाइज हाम्रो अफिस चाहिँ यही हो। अनि ठ्याक्कै म चाहिँ कति 9:30मा आइपुगेछु। वाउ, म 8:30मा हिँडेको, 9:30मा ठिक्क 1 घन्टा हुन्छ क्या। सुई सुई हिँड्यो भने कहीँ बिसाइन भने 1 घन्टामा आइपुगिन्छ। अनि खतरै हो म, खतरा त के भन्नु, 1 घन्टामा आइन्छ। अनि बाटो चाहिँ त्यस्तै छ हो, अब पिच भएको भए चाहिँ राम्रो हुन्थ्यो। सो गाइज भिडियोलाई कन्टिन्यू हेर्नुहोस्। अब चाहिँ अब बेलुका एकैचोटि 5 बजी छुट्टी भएपछि मात्रै देखाउने छु। अनि भिडियो इन्ड चाहिँ कतिखेर हुन्छ भने घर पुगेर मात्रै हुन्छ गाइज। अनि सो अहिले चाहिँ अब यस्तै छ हाम्रो अफिस हो। अनि बब्बाल छ, अनि भर्खर बनिँदैछ। सो म अब बाइकलाई यसो पखालिदिनु पऱ्यो, धोइदिनु पऱ्यो। सो अब भरे 5 बजी भेटौँला। गाइज अहिले चाहिँ अब हामी चाहिँ घर गएको हो। अनि अलिकति यता आएँ किनकि त्यहाँ सर पनि हुनुहुन्थ्यो, अनि सर भएकोले भिडियो बनाउनु पाइनँ। सो अहिले चाहिँ हामी घर हिँडिसकेको छौँ। अनि यस्तै छ अब यो। सो गाइज आजको भ्लगलाई म यहाँ इन्ड गर्न चाहन्छु, किनकि आज हामी अब अफिसदेखि छुटिसकेका छौँ। सो यो बाइकमा आएको थियौँ, सो रमाइलो भयो। अनि अझै पनि एडभेन्चर बाँकी छ। सो गाइज भिडियोलाई हेरिदिनु भयो अन्तिमसम्म, एकदम धन्यवाद। तपाईँहरूको अझै भलाइ होस् अनि तपाईँहरू फल्दै फुल्दै वृद्धि हुँदै जानुहोस् र सबै कुरामा अघि बढ्नुहोस् भनिकन भन्न चाहन्छु। So thank you so much, अन्तिमसम्म हेरिदिनु भयो। म घर पुगिसकेँ। सो आजको भिडियो लामो भयो, एकदम धन्यवाद तपाईँलाई। अन्तिममा thank you so much. फेरि भेट्छौँ अर्को भ्लगमा। अहिलेलाई सबैलाई tata, bye bye, good night, see you, Jay Masih.